ल अनबक्सिङ कार्य हुँदैछ। मेरो लागि के मगा। ल सनसेट हेर्नु, सनसेट कस्तो। खुर्सानी बिना भान्सा अड्किने सस्तो भनेको मैले घिरौला ल्याएँ गाई। खोर्खोरो कस्तो हो?
म खेलेकै छैन।
हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। के छ हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ मैले अर्को भ्लग सुरु गरेँ। डेली भ्लग गर्ने क्रममा आज पनि मैले अर्को भ्लग सुरु गरेँ। अहिले हामी बेलुका भइसक्यो, यस्तो रातो रातो घाम लागिरहेको छ, यता हेर्नु रातो रातो घाम लागिरहेछ। बजार जान लाग्दैछौँ। बजारबाट अब के के ल्याउँछौँ, के के गर्छौँ हेर्नु है त। हाम्रो घरतिरको बजार कस्तो छ। नानी ती रेडी भइसकेर आएर पहिले म अगाडि बस्छु है भनिसकेछिन्, बाबासित गइन् ती अगाडि। अब हामी जान्छौँ बजार। हेलो भन न, अझ अझ स्टार्ट गर्ने भयो। शीतल हावा खाँदै आइछ बजारतर्फ। साँझ परेपछि मान्छेको एकदम घुमाइ फिराइ चलिरहेछ। ओछ्याउन लागिसक्यो घाम। हाम्रै लाइनका रहेछन् सबै लोक। यी बेलुकाको रातो रातो घाम लागिरहेछ एकदम। मलाई त कस्तो दसैँको भाइब्स आइरहेछ भाइ। कति एक गतेबाट चाहिँ दसैँ लागे जस्तो भयो, किनभने बिहानमा कस्तो सेतो सेतो घाम लाग्छ नि, अहिले पहेँलो घाम हुन्छ। दसैँ लाग्ने बेलाको सेतो सेतो घाम हुन्छ, त्यही भएर कस्तो आहा बिहान उठ्दै मन हरहर उठ्दाखेरि लगभग घाम लाग्छन्। अब आजकल ती 6 बजे लाग्छन् के अरे घाम। अब उठ्दा उठ्दा यताउता 6 त लगभग बज्न भन्दा खोज्छ, 6 त अलिक बजेन, त्यही पनि घाम लाग्दा त्यस्तो फिल्स हुन्छ। दसैँ आउनु लागेपछि अर्कै रौनक नै अर्कै हुने के, कस्तो मनमा खुसी लागे जस्तो हुन्छ। आफूलाई खुसी भएपछि त्यस्तै हुने होला, मनमा खुसी लागे जस्तो आनन्द कस्तो फिल हुन्छ भाइ। मलाई मात्रै यस्तो कि सबैलाई त्यस्तो हो गाइजहरू। आहा कति राम्रो देखेको थियो त्यहाँ, त्यो उसले ढाक्यो। ल सनसेट हेर्नु, सनसेट कस्तो दामी छ। आए हाय डुब्न लागेको नि त। हाम्रो यो रानीगञ्जको पुल हो, बेलुकामा हावा खाने ठाउँ मगरघाट, त्यही त हो नि रानीगञ्ज, त्यही हो, त्यही मगरघाटको पुल त्यही त हो।
मगरघाट होला यो। होइन, यसलाई त मगरघाटको पुल भन्छ।
ल मगरघाटको पुल अरे बुढाले जिते। ल जे हो कमेन्ट गर्नलाई थाहा भएकाले।
मगरघाटकै हो।
ल ल ल ल बास बास गर भाइ। अब आफूभन्दा माथिकाले भनेको त मान्न पर्यो भने हो भन्न पर्यो। अब जे भने हो भनेपछि आनन्द। अब धेरै वार्ता गरेपछि अलिक बढी हुन्छ। वार्ता फेरि किन यहाँ देखाउने हो र, अनि पछि पछि देखाउँला वार्ता सार्ता होइन। ल हामी अब रानीगञ्जको बजार आइसक्यौँ। अब बजार झरिन्छ, सब्जीहरू किनिन्छ, के के किन्न छ किनिन्छ। त्यसपछि आज प्याज किनिन्न, सोह्र सराद लगाइसक्यो। अब प्याज किन्ने कुरो हुन्न, खाइन्न प्याज, एकदमै यस्तो विचार गर्नुपर्ने छ। यी बजार लागिसकेछ सबै। आज बजारको अवस्था के कस्तो छ त्यो पनि देखाउने छौँ। कतिको महँगो छ कि सस्तै छ कि ठिकै छ कि, चाडबाड आउनुला महँगै हुन्छ होला जहाँसम्म है। सिमी लैजाने निर्णय भयो। 30 रुपियाँ पाउ अरे, 60 120 रुपियाँ किलो होइन, 120 रुपियाँ किलो रहेछ सिमी आज। भटाभट 100को 1.5 किलो अरे उताखेरि कस्तो चाहिँ नि। खुर्सानी लानुपर्ने हुन्छ, हाम्रोमा खुर्सानी छैन एकदमै। खुर्सानी कसरी हो खुर्सानी? पाउको पिरो छ बेसरी? आधा किलो जोगिदिनु त। खुर्सानी बिना भान्सा अड्किने मान्छे, खुर्सानी पिरो नपाएर यति गाह्रो भयो। अब लैजाउँ कस्तो छ देख्दा त्यति राम्रो छ के अरे, पिरो छ कि छैन अब हेरौँ। काँक्रा कसरी हो? 100 रुपियाँ किलो। कहाँको काँक्रा हो? टमाटर? आधा किलो। खुर्सानीको भोगीहरूलाई पऱ्यो। ए यत्रो साँडे गाई आएको, ल ल ल ल ल हान्छ यसले। साँडे गाई हो, साँडे गाई हान्छ डम्मै। मैले लगाएँ काँक्रा र खुर्सानी। नाइस सेमी छ, कसरी हो नि? 20 रुपियाँ पाउ। हेर त अघि मैले 30 रुपियाँ पाउ ल्याएँ, यहाँ फेरि 30 कि 20 भन्छ नि। झगडा गरेर नि फेरि यो खुर्सानी हात हात दिँदा बाजेर म दुखदै मसित जान्छु भनेर उहाँ फेरि बाबासित छु। सामान नि बाबाले, छोरी पनि बाबाले, गाह्रो पो पऱ्यो त, नल्याउने भनेको नि अन्त छोरी। तल भोलि ल्याउने होइन, लानु पर्ने हुन्छ। कसरी यसो त, कसरी यो बोडी?
अलि राम्रो छैन, अझै फ्रेस खोज्छु है मैले बोडीलाई। टमाटर लान पर्ने छ, सोधौँ कता कता कति छ। यहाँ राम्रो छ। यो बोडी कसरी हो? बोडी 100 रुपियाँ मुठा। त्यो फेरि कसरी रे? कति छ र त्यो? बजार गइयो। टमाटर 100 रुपियाँ किलो रे।
ठिकै।
अब टमाटर लान 100 रुपियाँ किलो घटी त केही छैन न, 100 रुपियाँ किलो घटी त केही छैन कि, सबै 100 रुपियाँ किलो। केही सस्तै मामा, सय सस्तै हो कि। एकदम सस्तो भनेको मैले घिरौला ल्याएँ गाइस, 30 रुपियाँ किलो अरे, त्यही छ सस्तो। ल मिठो पनि हुन्छ हामीलाई त, त्यही भएर ल्याइयो मिसाउनको लागि। अँध्यारो अँध्यारो झमक्क पर्यो। नानीले मानिने बजार गर्न आत्ति, त्यही भएर हामी अब फर्क्यौँ घर। मानिनेले मम्मी मम्मी भनेर मलाई बजारै गर्न दिने सबै कुरा। त्यो टावेल 100को दुईटा ल, यसो हात सात पुछ्न त हुन्छ, किचनतिर राख्न एउटा त लानुपर्छ क्या 100 रुपियाँको त। 50 रुपियाँको एउटा टावेल, 50 रुपियाँको एउटा टावेल लिएर आइयो। अब यसले किचनमा यसो हातमुख पुछ्न हुन्छ, किचनमा छुट्टै राख्न हुन्छ भनेर मैले ल्याएँ। अब देख्नुहुन्छ तपाईँले यसो हातमुख पुछेको मैले ल्याएँ। हिँड्यौँ अब हामी घर। कति पैसा सकिन्छ तास खेले जस्तो हो? खरखरो खेल्ने कस्तो हो र?
म खेलेकै छैन अहिलेसम्म।
तास जस्तो पैसा हालेर खेल्ने केटाहरू त बजारमा नि कति खेलिरहेछन् भाइ, पुरा एकदम झुम्म छ खोरखोरे खेलेर। दसैँमा त्यस्तै राममा खेल्थे हाम्रो घरतिर, राममा पहिला पहिला त राम भन्ने अर्कै हुन्थ्यो है, आजकल त के को राम हो, राम त यिकै यहाँ नै राम। यिनको राम हेर्दा दिनदिनै यिनको राम हेर्दा ठिक्क हुन्छ। आजको बजार ठिकै ठिकै हो होइन, त्यति महँगो होइन। 150 रुपियाँ किलो त केही पनि थिएन, सबै 100 रुपियाँ किलो, 120 त्यस्तै त्यस्तै थियो।
ठिकै।
अझै त ठिकै हो। अहिले सोह्र सरासम्म त ठिकै हुन्छ क्या बजार। सोह्र सरास सकेपछि फेरि एकदम महँगिन्छ, महँगिन्छ हुँदा तरकारीहरू त कम खान्छन्, खान त के कम खानु, खान त खाइहाल्छन् तरकारी नि। प्याज एकदम महँगो हुन्छ, प्याज चाहिँ सोह्र सरासमा लगेर राख्ने भने त्यो दसैँलाई भइहाल्छ।
तर महँगिन्न होला है, मान्छेहरू जान्छन्।
त्यही बाटो मान्छे गाउँतिर गयो भने त गाउँतिर पनि त डिमान्ड हुन्छ नि नपरेका चिजहरू त्यताबाट। बुढाले मेरो लागि के मगाइदिन अरे, त्यही परेल हुन्छ के हो मगाइदिएको थाहा छैन मलाई। अब मेरो युट्युबको लागि चाहिने चिज होला पक्कै भन्ने मैले यसो अड्कल लगाइछु तर अब के हो थाहा भएन। दराजबाट रहेछ, ल हेर्नुहोस्। ल अनबक्सिङ कार्य हुँदैछ। मेरो लागि के मगाइदिन आएको तपाईँले?
ए भलग हो र भलग
यही हो, अनि टाठो बोल्नुहोस्।
भलग हो।
के हो सेल्फी स्टिक हो? त्यो राख्ने हो, राखेर गर्ने हो कि के हो भिडियो? अनि सानो छ त फेरि कुरो के हो? ए गाइजहरू के हो यो? म त सोझी छु। ए यसरी भिडियो भने यसरी, त्यही हो नि त यो, त्यही भन्छ सेल्फी स्टिक भन्छ। अनि यो अड्डाउने किन हो त फेरि? चाहिए बेला अड्डाउने हो। ल गाइज मेरो एउटा प्रगतिको लागि एउटा बाटो खुलेको छ, फेरि त्यो के ल्याइदिन यो स्टिक। बिस्तारै बिस्तारै सबै कुरा आउँदै गर्छन् भ्लग गर्नको लागि। कति पर बुढा?
300-400।
हो सस्तै रहेछ।
त्यो अझै आउनु पर्ने होइन र?
कुनै त ताने है त्यहाँ त फोटा त जानिन्न क्या हो? होइन गाइस, ठगो क्या अनलाइनले दराजले।
होइन, लामै छ कि
यो साना पेटे पेटे कतिको पड्काउन तपाईँहरूले, पड्काउन तपाईँहरूले, हँ राजन यसरी पड्काउन कि नै? हाम्रो देवरलाई मेरो भ्लगमा स्वागत छ, एकदमै सपोर्टर हो उहाँ पनि मेरो। ल
के हो? कसरी
हो त्यो तानेर होला नि त,
यो त होइन,
त्यो होइन।
त्यसो
धन्यवाद तपाईँलाई धेरै धेरै। अब यसले काम गर्यो भने अझ धेरै धन्यवाद। काम गर्ला जहाँसम्म। यो यताउता हिँड्दा लिएर हिँड्ने हो।
सहिलो नै हुन्छ।
म स्कुटी ल खै हो त्यसरी खै। हाई गाइज, अब मैले त्यसबाट गर्नेवाला छु।
खोलो छ कि हुन्छ, कसरी मलाई थाहा भएन, यो ठुलो हुन्छ कि।
हुन्छ, लामो हुन्छ। ल अब यो पेटे पेटे पड्काउनु पर्यो बेलुका।
यो यसरी अडाएर बल्ल लाने हुन्छ।
अब त्यसको सबै प्रोसेस सिकेर मैले अब त्यसैबाट गराउने प्रक्रिया गर्छु है त। लामो हुन पर्ने।
यसरी भयो, यो सजिलो हुन्छ। अब आउँछ।
ए अँ, ती आयो नि त। गाइजले पढेर त्यति हो। ल आयो गाइज, आयो सेल्फी स्टिक आयो। फेरि पनि धन्यवाद श्रीमानलाई, मेरो प्रगतिको लागि एकदम लागि पर्न उहाँ नि साथ सपोर्ट दिने काम तपाईँहरूको। म त यो पेटे पेटे पार्दैछु यहाँ, भएन त।
हो, अब यो यहाँ अड्किन्छ र यतिसम्मलाई यसले काम गरौँ।
अँ
हेर्दाखेरिलाई चाहिँ यस्तो हो कि जस्तो कि ल्यापटपको।
अच्छा अच्छा ल।
हेलो वाट्सएप, हेलो गाई, नमस्ते नमस्ते भन तिमीले नि एकचोटि।
देखिहाल्नुभयो आज मेरो लागि के हो भनेर। बुढालाई धन्यवाद दिइसकेँ मैले, दुई तिनचोटि धन्यवाद दिएँ। अझै पनि अब चाहिने सामान उहाँले मगाइदिनुहुन्छ। मैले चाहिँ भ्लग गर्दै गर्छु, हजुरहरूले माया गर्दै गर्नु, साथ सपोर्ट दिँदै गर्नु। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु है। Bye bye, good night.